Rishi Prasad Tiwari sir for giving speech.
Chairman sir, coordinator sir, pharmacy फ्याकल्टीका शिक्षक साथीहरू र यो कार्यक्रम आयोजना गर्ने फर्स्ट, सेकेन्ड, थर्ड इयरका भाइ बहिनी, साथै आज बधाई पाउने, बिदाई होइन, बधाई पाउने भर्खरै पिनाकल कलेज टेक्निकल कलेजबाट पास आउट भएर अब अर्को गन्तव्यतिर पाइला राख्दै गरेका विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो कार्यक्रमको फेयरवेल र welcome भन्दा पनि जो विद्यार्थी भाइ बहिनीहरू आफ्नो 3 वर्षको पिनाकल कलेजको अध्ययन पश्चात उच्च शिक्षाको लागि अगाडि बढेका छौँ। अब मैले बिदाई भन्दा पनि ती भाइ बहिनीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आगामी शैक्षिक जीवनको लागि म अग्रिम शुभकामना दिन चाहन्छु। त्यसै गरी अब करिब करिब 4-5 महिना, 6 महिना, 6 महिना नभनौँ, आधी वर्षभन्दा पनि बढी पिनाकल कलेजमा कक्षा के अरे फार्मेसीको फर्स्ट इयरमा भर्ना भएर पढिसकेको भाइ बहिनीहरू जो छौ, अब welcome भन्नुभन्दा पनि यी भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भन्दा अब विभिन्न किसिमका परीक्षाहरू आउँदैछ, परीक्षामा राम्रो गर र पढाइको लागि शुभकामना दिन चाहन्छु। मलाई के लागिरहेको छ भने अहिले यो यहाँभन्दा अगाडिको जुन इन्भाइरोमेन्ट थियो, अब यो अहिलेको इन्भाइरोमेन्ट जुन म भाषण गर्दैछु, केही कुरा भन्दैछु, तर त्यो वातावरण सबैलाई नभई नै हुन्थ्यो। अब राम्रै कार्यक्रम नै आइदियो हुन्थ्यो, अर्को डान्स आइदियो हुन्थ्यो, अर्को चाहिँ एउटा सिङ्गिङ आइदियो हुन्थ्यो अथवा कमिक आइदियो हुन्थ्यो भन्ने लागेको होला। यो स्वाभाविक पनि हो। हामी बेलुका पढ्न बस्यौँ भनेदेखि किताब अगाडि राखेपछि झुप्प झुप्प निद्रा लाग्छ, होइन? तर टिकटक बनाउन बस्छ त, होइन, निद्रा लाग्छ? लाग्दैन। त्यो रात गएको पनि थाहा हुँदैन। मैले भन्न खोजेको कुरा के हो भने जुन कुरा सुन्दर छ, सुरत छ, त्यो त्यस्ता कुराहरूले जीवनको बर्बाद गर्छ। र सधैँ टिकटक बनाएर बसेर चाहिँ लाइफमा राम्रो गरेर सफलता प्राप्त गर्न सक्छ कि सक्दैनौ नि? कि आफ्नो पेसा नै के हुनु पर्यो त? त्यस्तै बन्नु पर्यो। हामी पढ्न आएछौँ फार्मेसी, अनि टिकटक बनाएर बस्दाखेरि म फार्मेसीमा राम्रो गर्न सक्छु भन्ने त हुँदैन। त्यस कारणले गर्दाखेरि जुन कुरा चाहिँ रमाइला क्षणिक कुराहरू छन्, ती कुराहरू जीवनको लागि बर्बादी पनि हो। तर जुन क्षणिक कुरा तिम्रो एकदम गाह्रो छ, डिफिकल्ट छ, तिमीले त्यसलाई लिन सक्दैनौ, धेरै समयसम्म त्यसलाई चाहिँ एडप्ट गर्न सक्दैनौ भनेदेखि त्यो जीवनको लागि चाहिँ राम्रो पनि हुन्छ। अहिले मिहिनेत गर न, 3 घन्टा टिकटक बनाउने समयमा 3 घन्टा पढ्देऊ त। अहिले सरहरूले दिनुभएको अर्ती त्यो सबै तिमीले प्राप्त गर्न सक्छौ। अब यसै सन्दर्भमा म धेरै अगाडिका वक्ता साथीहरूले अर्ती दिनुभयो, उपदेश दिनुभयो, म चाहिँ तिमीहरूलाई दुईटा कुरा भन्छु। त्यो दुईटा कुरा के हो भने सफल जीवनमा सफल र असफल भन्ने कुरो मेजर गर्ने कुरा अहिलेसम्म त्यो मापदण्ड छैन। जब तिमी सन्तुष्ट भयो, सेटिस्फाइड भयो, त्यो नै के हो? सफलता हो। हुनसक्छ अब अहिले फार्मेसी यो काउन्सिलका रजिस्ट्रार सरले भन्नुभयो, फार्मेसी विषयमा तिमीहरू दखल बन्नुपर्छ, तिमीहरू फार्मेसी के अरे एसिस्टेन्ट फार्मेसिस्ट हो भन्नुभयो नि। अनि अर्को हाम्रो प्रोफेसर डाक्टर ध्रुव पाण्डे सरले के भन्नुभयो भन्दा त्यो विषय गाह्रो होइन, सजिलो हो, त्यसमा चाहिँ के चाहिन्छ, कन्फिडेन्स चाहिन्छ भन्नुभयो होइन। तर मैले फार्मेसिस्ट बन अथवा केही कुरा बन, केही कुनै अर्को कुनै व्यक्ति बन, अर्को कुनै काम गर र दुईटा कुरामा ध्यान दिऊ। तिमीले कि मन पराएको जुन विषय छ त्यसमा तिमीले सफलता पाउनु पर्यो हो, तिम्रो इन्ट्रेस्टको विषयमा राम्रो गरेर सफलता पाउनु पर्यो, अथवा तिमीले गरेको कामलाई आफ्नो इन्ट्रेस्टको विषय बनाउनु पर्यो। अब मैले भन्न खोजेको कुरो के भने अहिले विद्यार्थी भाइ बहिनीहरू के गर्दैछौ, फार्मेसी पढ्दैछौ, कसैलाई मन नलागे पनि होला, कसैलाई के भन्छ परिवारले कम्पेल गरेको पनि होला, ए म कमर्स पढ्नु मन थियो, म चाहिँ साइन्स पढ्नु मन थियो, मलाई चाहिँ फार्मेसी पढ्न लगायो भन्ने पनि होला आइसकेपछि। तर मैले के भन्छ दुईटा कुरो, एउटा के आफूले चाहेको विषय गरेको काम, आफूले चाहेको काममा सफलता प्राप्त गर्नु पर्यो, अथवा आफूले गरेको काममा के गर्नु पर्यो, सफलता प्राप्त गर्नु पर्यो। अब अरू विकल्प छैन। फार्मेसी विषय पढेर पास हुने विद्यार्थीलाई पनि, पढिरहने विद्यार्थीलाई पनि फार्मेसीमा राम्रो गर्नु पर्यो, किनभने तिम्रो काम के हो त, फार्मेसिस्ट बन्नु। अब यो बन्नको लागि धेरै धेरै ठुला कुराहरू चाहिँ गइयो अगाडि, तर यो सफलता प्राप्त गर्ने भन्ने कुरो चाहिँ कस्तो हो भने त्यो नेचुरल प्रोसेस हो, प्राकृतिक प्रक्रिया हो कि यसमा आत्तिनु पर्दैन, मात्तिनु नि पर्दैन, आत्तिनु नि पर्दैन। हिमालबाट बगेको नदी कसले चाहिँ कुलो बनाएर चाहिँ समुद्रमा पुर्याएको हुन्छ? हुन्छ? त्यसले आफै बाटो खोजेको हुन्छ। पहाडबाट बगेको नदीहरू गएर मिसिँदै मिसिँदै ठुलो ताल बनेको हुन्छ, समुद्र बनेको हुन्छ। त्यो कसैले बनाइदिए त हुँदैन नि। त्यसै यो सफलता प्राप्त गर्ने नगर्ने भन्ने कुरो पनि के हो त भन्दा प्राकृतिक प्रक्रिया हो। तर आफू त्यसमा के गरिरहनु पर्यो, लागिरहनु पर्यो। हाम्रो अहिले फिलिङ चाहिँ के छ भनेदेखि प्रायः जसो सबै तिमी विद्यार्थी भाइ बहिनी तिमीहरू मात्र होइन, सबैमा कस्तो किसिमको चाहिँ भावना आउँछ भनेदेखि मैले गरेको काम तुरुन्तै मलाई चाहिँ फल प्राप्त हुनैपर्छ, होइन भनेदेखि त्यसबाट हामी डिस्ट्र्याक्ट हुन्छौँ, होइन, त्यो काम गर्दैनौँ नि, त्यही हाम्रो कमजोरी हो। यो यहाँ हाम्रो है सर इकोनोमिक्सको प्रिन्सिपल हो कि मलाई म्यानेजमेन्टको प्रिन्सिपल यो थाहा भएन। High gain high risk, high risk high gain, low risk low gain भनेको तिमीले सफलता प्राप्त गर्नको लागि अघि बढ्दाखेरि धेरै ठाउँमा लड्यौ, धेरै ठाउँमा असफल भयो भनेदेखि अपर्च्युनिटी के पनि हुन्छ, धेरै ठाउँमा सफलता प्राप्त गर्ने अपर्च्युनिटी पनि हुन्छ नि। एकपल्ट लड्यो भनेदेखि त्यसबाट चाहिँ तिमीले छोड्यौ भनेदेखि मैले अघि नै भने हाई रिस्क अनि हाई गेन नै हो, लो रिस्क लो गेन। एकपल्ट ठक्कर पाउँदैमा त्यसबाट भाग्यौ भने त्यो सफलता प्राप्त गर्ने कुरो चाहिँ सपना, दिवा सपना मात्रै हुन्छ। त्यसै भएर म त के भन्छु भने जे कुरामा तिमी लागिरहेछौ त्यसमा लागिरह। पास हुने, फेल हुने, सफल हुने, नहुने भन्ने कुरो चाहिँ भनेको मतलब फलको आश गरेर कहिल्यै पनि के गर्नु हुँदैन त, काम गर्नु हुँदैन र त्यसबाट ब्याक पनि हुनु हुँदैन। यति दुईटा कुरा चाहिँ ध्यान दिएर अगाडि बढ्ने हो भने सफलता प्राप्त गर्न सकिन्छ। कहिलेकाहीँ के पनि हुन्छ भने मलाई साना साना ठुलो लक्ष्य लिएको छ, ड्रिम ठुलो छ, तर तिमीले त्यो जाने बाटो सानो छ, अब सकिँदैन भनेर त्यसमा चाहिँ रिटायर दिने काम धेरैले गरेका हुन्छन्। तर त्यो होइन। प्रयास भनेको थोरै थोरै गर्ने अनि पाएको आफूले पाएको अपर्च्युनिटीलाई राम्रोसँग सदुपयोग गर्ने। मलाई एउटा किस्सा सुनाउनु मन लाग्यो यसै सन्दर्भमा। एउटा गुरुबाट चाहिँ दुईटा शिष्य गएछन् रे। अनि त्यो दुईटा शिष्यलाई गुरुले के भनेछ भनेदेखि थाहा छ, एउटा लालटिन भनेर थाहा छ नि, टुकी बत्ती जस्तै भन्छ, धेरै त्यसले उज्यालो बनाउँदैन, अलिकति मात्रै उज्यालो बनाउँछ। दुईटालाई लालटिन लिएर चाहिँ एउटा ठुलो जङ्गल घुमेर आऊ भन्छ बेलुका राति। अब त्यो एउटा शिष्य चाहिँ अलि अल्छे रहेछ, उसले के भनेछ भने अब यो लालटिन बाल्दाखेरि 5 पाइला मात्रै अगाडि उज्यालो देखिन्छ, मैले त्यति ठुलो चाहिँ जङ्गल कसरी घुमेर आउनु, उसलाई चिन्ता लागेछ। तर अर्को शिष्य चाहिँ के गरेछ भन्दा होइन म जान्छु। उसले के गर्यो, लालटिन लिएर जङ्गल गयो, राति 5 पाइला अगाडि चाहिँ उज्यालो देख्छ, त्यहाँसम्म गयो, फेरि अर्को के छ 5 पाइला अगाडि देख्छ, फेरि अर्को 5 पाइला अगाडि देख्छ। अनि त्यो शिष्य चाहिँ त्यो सारा जङ्गल चारेर फेरि ती फर्केर आएछ। अब अर्को शिष्य चाहिँ हेर है, अर्को शिष्य चाहिँ त्यहीको त्यहीँ छ। उसलाई टेन्सन के भयो त भन्दा यो लालटिनी बालेर मैले जङ्गल कसरी घुमेर आउँ। अनि पछि उसले सोधेछ, के अरे गुरुले चाहिँ सोध्नु भएछ त्यो शिष्यलाई, मैले त यसरी गरेर यसरी गरेर आएँ, अनि अर्को त तिमी चाहिँ किन नगएको? होइन गुरु, म त अब त्यो सानो लालटिनले त्यत्रो जङ्गल चाहिँ अँध्यारो जङ्गल कसरी चाहिँ पार गरेर आउनु, म त गइनँ। अब यसको लेसन चाहिँ के हो त भन्दाखेरि हामीले थोरै थोरै अपर्च्युनिटी पाउँछौँ, तर हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ, धेरै ठुलो। म फार्मेसिस्ट पास गरेँ, मलाई 50,000 जागिर चाहिन्छ। फार्मेसिस्ट पास गरेँ अथवा पास गरेकै छैन, हामीले देख्छौँ नि यो अहिले के अरे सोसाइटीमा विभिन्न कुरा त्यो एक्सपेक्टेसनभन्दा हाई गरिन्छ नि, त्यो सफल हुन सक्दैन। त्यसर्थ जति तिमीले भाग पाएको छौ, जति अवसरहरू प्राप्त गरेको छौ, त्यसलाई प्रोपरली के गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो। अनि अहिले फार्मेसी काउन्सिलको सरले चाहिँ पेसाको बारेमा कुरा गर्नुभयो। हेर, पेसा ठुलो कि अर्को धर्म ठुलो? पेसा ठुलो। यसै कुरालाई पनि म एउटा फेरि अर्को किस्साले तिमीहरूलाई चाहिँ के हो अलिकति कन्भिन्स गराउन कोसिस गर्छु। पेसा कस्तो हुन्छ भन्ने कुरो, यो जुन नागार्जुन भनेको छ नि, नागार्जुन भनेको चाहिँ त्यो नाम चाहिँ एउटा मेडिकल डक्टर होइन, कविराज आयुर्वेदिक डक्टरको नाम थियो अरे क्या त्यो नागार्जुन। अनि त्यो नागार्जुन ठुलो आयुर्वेदिक डक्टर, उनलाई दुईजना चाहिँ अर्को डक्टरको, आयुर्वेदिक डक्टरको चाहिँ आवश्यकता परेछ। उसले एडभर्टाइज गर्यो, त्यहाँ धेरैले के गरे, फर्म भरे। के बन्नको लागि? त्यो नागार्जुन डक्टरको क्लिनिकमा अथवा त्यस्तो हस्पिटलमा जागिर खानको लागि धेरैले त्यहाँ फर्म भरेछन्। अनि सर्टलिस्ट गर्दै जाँदा दुईजना मात्रै उसले चाहिँ त्यस्तो राम्रो व्यक्ति पाएछ। बायोडाटा हेऱ्यो होला नि त होइन, बायोडाटा हेरेर उसको चाहिँ सर्टिफिकेटहरू हेरेर हेर्दाखेरि दुईजना चाहिँ आयुर्वेदिक डक्टर चाहिँ एकदम एक्सलेन्ट भेटाएछ उसले। अनि 10 दिनपछि ती दुईजनालाई चाहिँ ल तपाईँहरू दुईजना सेलेक्ट हुनुभयो, तर मलाई चाहिएको चाहिँ एकजना मात्रै हो, अब तपाईँहरू इन्टरभ्यूको लागि तयार भएर आउनुहोस् भनेर एक हप्ताको टाइम दिएछ। दुइटै एक्सिलेन्ट छन्, स्कोर पनि अहिलेको भने जस्तै 4 GPA छ। हेर अब उसलाई त गाह्रो पर्ने थियो नि त सेलेक्सन गर्ने। त्यसपछि एक हप्तापछि दुवैजना ती एप्लिकेन्टहरू डक्टरहरू चाहिँ नागार्जुन कविराजलाई भेट्न गएछन्। अनि गइसकेपछि एउटालाई सोध्यो, भनेको मतलब इन्टरभ्यू लिनुभयो नागार्जुनले, अनि भएको चाहिँ सबै क्वेसन चाहिँ 100% मिलाएछ। हेर है, ऊ क्वेसन सोध्न नपाइकन आन्सर भन्ने। तर अर्को चाहिँ कस्तो परेछ भनेदेखि जति क्वेसन सोध्नुहुन्छ एउटा पनि उत्तर दिन सकिन्छ, 100% क्वेसनमा 0 आन्सर दियो, फेल भयो। अनि त्यो एउटा पनि उत्तर दिन नसक्ने जुन डक्टर थियो, कविराज थियो, उसलाई बोलाएर सोध्नुभयो अरे कि होइन डाक्टर साहब, तपाईँले त पढ्दै पढ्नु भएको रहेछ, यति ज्ञान पनि रहन्छ, एउटै पनि उत्तर दिन सक्नु भएन, यस्तो कुरा चाहिँ मलाई भन्नुहोस् न के थियो होला भनेर चाहिँ त्यो इन्टरभ्यू लिने नागार्जुन कविराजले भन्दाखेरि अब उसले के भने थाहा छ, हामी दुइटै वल्लो घर र पल्लो घरका चाहिँ साथीहरू हौँ, छिमेकी हौँ। बिचमा ऊ दुईटा घरको बिचमा चाहिँ एउटा 80 वर्षको अथवा 90 वर्षको चाहिँ बुढा हुनुहुन्थ्यो अरे। जब त्यो दिन चाहिँ सर्ट लिस्टमा परिसकेपछि उनीहरू घर फर्के, घर फर्किसकेपछि त्यो बुढा मान्छे एकदम सिरियस बिरामी, ज्वरो आएको, हर्ननी ज्वरो आएको, अब अहिले भन्दाखेरि आइसियुमा लानुपर्ने अवस्था रहेछ। जुन त्यो एउटा नै उत्तर दिन सकेन, उसले त्यो 7 दिन चाहिँ त्यही त्यो बिरामी जो बुढाबा हुनुहुन्छ, छिमेकी बुढाबा हुन्छ, त्यो बिरामीलाई सेयर गरेर गर्दा गर्दा 7 दिन गरिसकेपछि त्यो बिरामी बुढाबा चाहिँ निको हुनुभयो, बिरामी बिसो भयो उहाँलाई। र उसले एक अक्षर पनि पढ्न पाएन, मैले एक अक्षर पनि पढ्न पाइनँ। त्यसै भएर मैले यहाँ हजुरले भनिहाल्नु उपस्थित मात्रै हुनको लागि आएको हो, मैले केही पनि पढ्न पाइनँ भन्नु। त्यो अर्को जो त्यही छिमेकी अर्को थियो, उसले चाहिँ सातै दिन के गर्यो, पढेर गयो। अनि छान्दाखेरि चाहिँ नागार्जुन कविराजले कसलाई छान्नु थाहा छ, त्यो एउटा पनि उत्तर दिन नसक्ने डक्टरले चाहिँ के गरेछ, उसले आफ्नो एसिस्टेन्टको रूपमा चाहिँ सिलेक्सन गरे। भन्यो यसको मतलब के त भने पेसाप्रति। अब कविराजको पेसा के हो? मान्छेलाई उपचार गर्ने हो। उसले मान्छेलाई उपचार गर्दाको कारणले गर्दा उसले पढ्न सकेन, तर त्यही छिमेकी बिरामी भइरहेछ, त्यो छिमेकीलाई वास्ता गरेन, होइन वास्ता गरेन अर्कोले, ऊ पढेर गयो। त्यसर्थ पेसाप्रति तिमी कति मर्यादित छौ, त्यसलाई कति इथिक्सफुल अथवा इथिकल्ली तिमीले पेसालाई मानेको छौ भन्ने कुरो यसबाट पनि प्रश्न हुन्छ। त्यसै भएर फार्मेसी विषय लिने भाइ बहिनीहरू, मैले भन्नै पर्दैन, अरू विषयभन्दा यो मर्यादित विषय हो। यो विषयमा विषय पढ्ने विद्यार्थीले अकुपेसनमा गल्ती गर्यो भनेदेखि अब कुनै व्यक्ति मर्न पनि सक्छ। अब कहिलेकाहीँ के पनि हुन्छ भनेदेखि मर्न पनि सक्छ भनेको मतलब तिमीले फार्मेसी औषधि बनाउने केसमा, औषधि दिने केसमा गल्ती गर्यौ भनेदेखि त्यसको इफेक्ट धेरै नराम्रो। त्यसै भएर अलिकति अरूभन्दा चाहिँ यो मर्यादित विशेष रूपमा चाहिँ यो चाहिँ सेन्सिटिभ विषय हो। हुन त सबै विषय सेन्सिटिभ नै हुन्छन्, तर अरूभन्दा चाहिँ सेन्सिटिभ विषय भएको कारणले गर्दा आफ्नो पेसालाई मर्यादित बनाउनुपर्छ भनेर कर्णेल सरले अनि हाम्रो फार्मेसीको के अरे रजिस्ट्रार सरले पनि भन्नु, काउन्सिलको रजिस्ट्रार सरले पनि भन्नुभयो र मेरो पनि त्यही तिमीहरूलाई सुझाव छ। अनि नजानेको कुरा कहिलेकाहीँ कापीमा लेख्दाखेरि के हुन्छ, तिमीहरू फेल हुन्छौ, त्यो धेरै ठुलो कुरो भयो, फेरि अर्कोपल्ट पनि पास गर्न सक्छौ। तर तिमीले त्यो पेसालाई पेसागत रूपमा तिमी काम गर्न जाँदाखेरि कापीमा लेखे जस्तो फेरि बिरामी त मरेको मान्छे त फर्किँदैन, होइन? त्यसलाई चाहिँ ध्यान दिनु पर्ला। पेसाप्रति अलिक वफादार बन्नु पर्यो र पेसाको मर्यादा कायम गर्न पर्यो। त्यही मेरो पनि सुझाव छ। अब अहिले मलाई जहाँसम्म लाग्छ धेरै तिमीहरू भाषण अथवा अर्ती सुन्ने पक्षमा त छैनौ, त्यसै भएर मैले अर्ती दिनुभन्दा पनि मैले केही पढेका सुनेका कुराहरू चाहिँ किस्साको रूपमा सुनेको कुराहरूलाई चाहिँ यहाँ प्रस्तुत गरेको हुँ। र यो पिनाकल कलेजमा आइसकेपछि तिमीले के सिक्यौ अथवा के गर्यौ, त्यो तिम्रो अगाडिको एकाडेमिक लाइफ र तिम्रो व्यावसायिक लाइफ जीवनले चाहिँ निर्धारण गर्छ, सिकेको छ कि छैन भन्ने कुरो। र म त भन्छु, कुनै पनि व्यक्तिले किताबमा पढेर मात्रै सिक्दैन, क्लासमा बसेर मात्रै सिक्दैन, र कुनै कुरा हेरेर मात्रै सिक्दैन। र यदि चाहना भयो भने सुत्दा, उठ्दा, हिँड्दा, डुल्दा, बोल्दा सबैमा त्यहाँ लेसन हुन्छ, सिकिरहेको हुन्छ। अब जस्तै एउटा इक्जाम्पल लिउँ, पिनाकल कलेज टेक्निकल कलेजमा पढ्ने विद्यार्थी विभिन्न भागबाट चाहिँ भर्ना भएका छौँ। मलाई जहाँसम्म लाग्छ तराई, पहाड, पश्चिम हिमाल, के उत्तर हिमाल, पश्चिम, सुदूरपश्चिम, सुदूर पूर्वदेखि सबै ठाउँको विद्यार्थी भाइ बहिनीहरू छौँ। त्यसर्थ तिमीहरूमा पनि छुट्टा छुट्टै रहनसहन परि त्यसमा चाहिँ के भन्छ संस्कृति त्यो एक आपसमा चाहिँ सेयर गर्न सक्यौ भनेदेखि त्यसो पनि तिमीले धेरै कुराहरू सिक्न सक्छौ। त्यो पनि भोलि आफ्नो के अरे पेसाको लागि आवश्यक हुनसक्छ। मानौ कुनै फार्मेसिस्ट बनेर सुदूर पश्चिम गयो अनि सुदूर पश्चिमको चाहिँ तिमीले भाषा, संस्कृति र त्यहाँको लवाजलाई बुझेनौ भने त्यहाँ तिमीले काम गर्नै सक्दैनौ। त्यसर्थ सिक्नु भनेको, जान्नु भनेको सर्टिफिकेट लिनु मात्रै होइन। त्यसर्थ जो व्यक्ति सर्टिफिकेटमा पनि भनेको मतलब रिजल्टमा पनि सफलता पाउँछ, होइन, जीवनमा पनि सफलता पाउँछ, सबै ठाउँमा गएर ऊ एउटा कम्फर्टेबली एडजस्ट हुन सक्छ भने त्यो व्यक्ति नै मलाई लाग्छ पर्फेक्ट पर्सन, एउटा पूर्ण व्यक्ति, पूर्ण सफल भएको व्यक्ति चाहिँ मलाई हो जस्तो लाग्छ। अत अन्तिममा म त्यही भन्न चाहन्छु कि तिमी अब सफल व्यक्ति मात्रै होइन, पूर्ण सफल व्यक्ति बन्नेछौ, त्यही बन्न कोसिस गर। र यहाँ कोसिस गर्दाखेरि आउने अवरोधहरू, अब आउने अवरोधहरूलाई चाहिँ तिमीले त्यो अवरोधलाई पार गर्न नसक्न पनि सक्छौ, होइन, त्यसमा फेल हुन पनि सक्छौ। फेल भइसकेपछि त्यो अथवा लडिसकेपछि लडेर बसिरहने होइन, फेरि धुलो टकटक्याएर उठेर अगाडि बढ अनि सफलता प्राप्त गर्न सकिन्छ। यति नै भने र अन्त्यमा सम्पूर्ण Pinnacle Technical College team faculty मेम्बर्सहरू, जसले अब अघि नै यहाँ कणेल सरले भनिसक्नुभयो, पिनाकल टेक्निकल कलेजलाई यो स्थानमा ल्याउनको लागि आफ्नो तर्फबाट चाहिँ जे किसिमको सहयोग सपोर्ट गरिरहनु भएको छ, यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी आउँदा दिनहरू पनि पिनाकल टेक्निकल कलेज दोस्रो नहोस्, पहिलो होस्, पहिलो रिजल्टमा मात्रै होइन अरू विषय पनि पहिलो होस्। यस्ता किसिमका चाहिँ सहयोग र के सपोर्टका चाहिँ हातहरू अथवा त्यसका सहयोग, त्यस्ता किसिमका चाहिँ हेल्पिङ ह्यान्ड्सहरू आगामी दिनहरूमा पनि मैले तपाईँहरूले चाहिँ निरन्तर दिइरहनुहुनेछ, सहयोग गरिरहनुहुन्छ भन्ने आशा प्रकट गर्दै, अन्त्यमा म फेरि एकपल्ट यो कार्यक्रम लगभग लगभग सकिएको जस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ चेयरम्यानले मात्रै यहाँ कन्क्लुड गर्न बाँकी छ र सबै यहाँ फेरि अहिले धेरै विद्यार्थी भाइ बहिनीहरू बाहिर गइसकेको अब फोटो खिचेको अवस्था छ। मैले यो सुनाउन खोजेको चाहिँ के हो भनेदेखि क्षणिक कुराहरू रमाइलो लाग्छ, तर आउँदा र आफ्नो जीवनमा चाहिँ त्यसले चाहिँ धेरै बर्बादी पनि निम्त्याउँछ। त्यसै कारणले गर्दा अहिले कुनै कुरा तितो होला, कुनै कुरा गाह्रो होला, तर त्यसले भविष्य सुन्दर बनाउँछ। त्यतिर पनि तिमीले सोच्ने क्रम जारी रहोस् र मैले भने जस्तै पर्फेक्ट पर्सन बन्नको लागि कोसिस अघि बढिरहोस् भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र विशेष रूपमा विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ पिनाकल कलेजबाट चाहिँ पास आउट भएर गएको छौँ, अब फेरि पनि हामीले कुनै ठाउँमा भेट्दा, कुनै के अरे, हस्पिटलमा भेट्दा, कुनै फार्मेसी इन्डस्ट्रीमा भेट्दा वा तिम्रो कुनै पनि अकुपेसनमा भेट्दाखेरि हामीलाई चाहिँ पिनाकल कलेजको विद्यार्थी हो भनेर हामीलाई तिमीप्रति, तिमीसँग के भन्छ चिनिने मौका दिनेछौ र हामीलाई गर्व महसुस गर्ने किसिमको चाहिँ तिमीले काम गर्नेछौ। त्यही मेरो चाहिँ शुभकामना छ। Thank you.